दर्शकवृन्द, यति बेला भुन्टी नयाँ भागमा पनि यता भूपेन्द्रसँग पहिलेको बिजनेस पार्टनर शङ्करेसँग भेट भएको छ। हो साथीहरू, अब बैशाखीको सहाराले हिँडिरहेका भूपेन्द्रलाई रोड रोडै गल्ली गल्ली हिँडिरहेको भौतारिएको अवस्थामा भूपेन्द्रलाई भेटेपछि अब ती बिजनेस पार्टनर भनी अब भूपेन्द्रको खिल्ली उडाउन र भूपेन्द्रलाई निकै खसालेर बोलेका हुन्छन्। ओ साथीहरू, अब मैले चाहेको नै यही हो र तँलाई यो अवस्थामा देख्दा म निकै खुसी छु, मैले यही हेर्न चाहन्थेँ, आज हेर्न पाएँ भनेर निकै खुसी हुँदै यस्ता वचनहरू प्रहार गरेका हुन्छन् भनी अब त्यहाँबाट बैशाखी उठाएर यता चुपचाप लागेर आफ्नो बाटो लाग, योभन्दा राम्रो केही पनि हुँदैन र अझै मलाई आक्रोशका साथ हेर्छस् भने यसको बदलामा त घर फर्केर जान पाउने छैनस् भने पश्चात अब भनी त्यहाँबाट बैशाखी टेकेर यानि कि बैशाखी उठाएर शङ्करेले भूपेन्द्रको हातमा थमाइदिएका हुन्छन्। हो साथीहरू, अब एक दुई कदम मात्र अगाडि बढेका भूपेन्द्रलाई पनि अझै आक्रोशको आगो भनी निभेको छैन भन्ने कुरा हामी दर्शक श्रोताहरूले देखेका छौँ भनी अब रिस र आवेगमा आएपछि रिसले चुरचुरिँदै फेरि फर्केर अब त्यही बैशाखी यता शङ्करे माथि प्रहार गर्न खोज्छन् भनी त्यो बैशाखी समाएर अब भनी भूपेन्द्र माथि नै हातपात गर्नतर्फ लाग्छन् ती शङ्करे। हो साथीहरू, अब यसै अवस्थामा यता आफ्ना दाजु भुवन त्यहीँ पुग्छन् र अब शङ्करेको हात समाएका हुन्छन्। हो साथीहरू, केही समय पश्चात यानि कि यही समयमा यता भुवन नपुग्थे भने यति बेला भूपेन्द्रको लास मात्र उठ्ने थियो। हो साथीहरू, अझै पनि भूपेन्द्र यस्तो अवस्थासम्म पुग्दा पनि अझै पनि आफूले गरेको गल्तीको पश्चाताप कति पनि छैन भने रिस र आवेग आक्रोश भनी कदापि घट्नेवाला छैन। हो साथीहरू, अब यसै अवस्थाका भूपेन्द्रलाई पनि सबक सिकाइरहेका यी शङ्करे भनी अब आफ्नो भाइलाई राम्रोसँग सिकाउनु र सम्झाउनु दाइ, यस्तो अवस्थामा पुग्दा पनि अझै भाइको रिस मरेको छैन र आवेग र चेत आएको छैन भनेर भनिरहेका हुन्छन् भनी दुवैजनालाई गाली गरेर अब भनी यता भुवनले भूपेन्द्रलाई लिएर आफ्नो घरतर्फ आउँछन्। हो साथीहरू, केही पर पुगेपछि यता भूपेन्द्रले भनी आफ्ना दाजु भुवनलाई निकै घमण्ड र आक्रोश यानि कि घुर्की धम्कीहरू देखाउँदै अब भुइँमै लडबडिँदै अब म मर्छु, घर जान्न, तपाईहरूले चाहेकै यही हो मबाट र अहिले मलाई सबैले हेला र तिरस्कार गर्छन्, यस्तो अवस्थामा मलाई कसैले पनि बुझ्ने प्रयास गरेको छैन, म मरेकै आनन्द हुन्छ र म मर्न चाहन्छु भनेर निकै खुट्टा बजारिँदै अब बैशाखी फालेर लरबराई भुइँमै बसेका हुन्छन् भनी दुई चारजना मानिसहरू पनि आएर के भयो भनेर सोधखोज गर्नतर्फ लाग्छन् भनी मेरो भाइ हो, यसलाई सन्चो छैन त्यसैले भनेर यता कुरा टार्छन् भुवनले भनी। अब यसै अवस्थामा घरहीन भनेर निकै कर लाउँदासम्म यता भूपेन्द्र पनि केही हदसम्म यानि कि अब सम्झने प्रयाससम्म गर्दैनन् भनी अब तैँले दाजुको माया मात्र देखेका छस् भनी अब आमाभन्दा धेरै माया गरेर पुलपुलाएर यहाँसम्म ल्याएँ र मेरो मायालाई मात्रै देखेर तैँले जिद्दीपन बढाएको होस् भने अब रिस पनि देख्छस्, योभन्दा राम्रो केही पनि हुँदैन, घरमा गएर देखा के के देखाउने हो भनेर तानिरहेका हुन्छन्। हो साथीहरू, अब यसै अवस्थामा अझैसम्म पनि यस्तो अवस्थामा पुग्दासम्म भूपेन्द्रको भनी घैँटामा घाम कहिले लागेको छैन र सुध्रिनेवाला पनि पक्कै छैनन्। हो साथीहरू, त्यहाँ भुन्टीलाई भनी अब यो केस फिर्ता गर होइन भने म मर्छु भनेर घुर्की धम्की लगाइरहेका थिए भने यता भुन्टीले पनि यानि कि भुन्टीको मनमा आजसम्म पनि आफ्नो लागि यानि कि भूपेन्द्रको लागि माया र स्थान छ भन्ने कुराको थाहा पाएपछि यता भूपेन्द्र भनी भुन्टीको यसै कुराको फाइदा उठाउँछन् र तैँले किन यो केस फिर्ता लिँदैनस्, जुनै पनि हालतमा मलाई खुसी देख्न चाहन्छस् र मलाई कुनै दिन माया गर्छस् भने यदि तैँले यो केस फिर्ता लिनुपर्छ भनेर घुर्की धम्की दिइरहेका हुन्छन् भने म कुनै पनि अवस्थामा यो केस फिर्ता लिँदिनँ भनेर भनेकी हुन्छन्। र अब तपाईँको यानि कि कुनै पनि अर्काको सम्पत्तिमा मलाई लोभ छैन भनेरसम्म भने पश्चात अब पनि किन कसको लैलैमा लागेर यस्तो गर्दैछस् त भनेर भनेका हुन्छन्। हो साथीहरू, अब साथीहरू नयाँ आउने भुन्टी भागले पनि कस्तो मोड लिएला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।